लागि र पैसा कमाउनका लागि होला। अब वेश्यावृत्तिलाई व्यवसायीकरण गर्नुपर्छ भनेर समेत सुन्यो। अनि भाषण गर्दाखेरि यस्तो सुन्नुपर्छ, अपराध भएको छ सामान्य गल्ती जस्तो, देशमा खरबौंको लुटपाट भएको छ सामान्य राजनैतिक एरर जस्तो, हुँदा हुँदा राज्य सञ्चालन गर्नको लागि पैसा नभएको कुरा बाध्य भएर त्यो लुकाउँथे होला, बाध्य भइसके। अर्थमन्त्रीले बोलिसके पछाडि त्यही रोहमा, त्यही सन्दर्भबाट संसदमा नेपालको हिन्दू धर्म अर्थात् पूर्वीय दर्शनबाट आधारित ब्राह्मण कुलमा जन्मेका मान्छेहरूबाट संसदमा हामीले सुन्नुपर्छ, अब वेश्यावृत्तिलाई नेपालमा व्यवसायीकरण गरेर पैसा कमाउनुपर्छ। ओहो, कान थुनेर राम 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 भन्नुपर्ने स्थिति छैन। अनि अझै 35 वर्ष एकछत्र राज्य गरेको छ, त्यस पछाडि दोष दिएको छ केलाई भन्दाखेरि हावालाई। हाम्रो गाउँघरतिर धामी झाँक्री हुन्छ नि, धामी झाँक्रीले कोही मान्छे बिरामी भयो भनेदेखि काँचो वायु लागेछ, जङ्गली लागेछ भनेर यसरी जोखाना हेरिदिन्छ। त्यो बिरामी र बिरामीको परिवारले कहिले त्यो काँचो वायु देखेकै हुँदैन, त्यो जङ्गली देखेकै हुँदैन, त्यो अमूर्त रूपमा भनिदिए जस्तै गरी। अनि कालो बोको, कालो कुखुरा अर्थात् रातो भाले चढाएपछि चट हुन्छ र त्यसलाई खुवाउने हो भने जस्तै गरी उहाँहरूले त्यो धामी झाँक्रीले कालो बोको र कालो कुखुरा चढाएर खाए जस्तै गरी कति खानुभयो, कति खानुभयो त्यस्ता काला बोका, कति खानुभयो, कति खानुभयो त्यस्ता काला भालेहरू, राता भालेहरू, तर बिरामी त निको भएको छैन। त्यो अमूर्त कुरा हो। अब काहीँ केही नभएको चिजलाई उहाँले सामन्तवादको कारणले गर्दाखेरि यो देशको विकास उन्नति हुन सकेन। को हो सामन्ती? के हो सामन्तवाद? त्यो कहाँ छ? 35 वर्ष शासन सत्तामा हुनुहुन्छ, च्याप्प समातेर त्यो सामन्तीलाई देश विकास हुन नदिने सामन्तीलाई खोरमा किन नहाल्ने? त्यसैले यस्ता अघि उहाँले तथ्य भनेका कारणले तथ्यहीन, आधारहीन, प्रमाणहीन, गणितीय हिसाबले कहीँबाट पनि प्रमाणित हुन नसक्ने यस्तै यस्तै छक्का पन्जा मलाई लाग्छ अब नेपाली नागरिकहरूले पत्याउने परिस्थिति छैन। एक दिन हुन्छ, दुई दिन हुन्छ। त्यस कारणले गर्दा अब आयो सन्दर्भ कहाँ भन्दाखेरि त्यो महिलासँग इन्डिकेसन छ। नेकपा एमालेमा महिलावादी वोमन इम्पावरमेन्टको नाममा खोलिएका सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? काङ्ग्रेसको वोमन इम्पावरमेन्टको नाममा खोलिएका सङ्घ सङ्गठनहरू, महिलावादी सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? त्यस्तै अरू स्वतन्त्र रूपमा रहेका महिलावादी सङ्घ सङ्गठनहरू के हेरेर बस्नुभएको छ? एउटा रुलिङ पार्टीको सांसदले संसद भवनभित्र।